प्रगति अस्ति हामी चाहिँ बालुवाटारमा बसेपछि बिस्तारै वातावरणलाई सहजीकरण गर्ने कोसिस भइराखेको छ। दिन प्रतिदिन चाहिँ थोरै थोरै भए नै प्रगति भएको छ। आज हामी पहिला प्रतिपक्षीहरू बस्यौँ र प्रतिपक्षीहरू चाहिँ छानबिन मुख्य कुरा हो, भरपर्दो छानबिनको कुरामा सरकारको प्रतिबद्धता आयो भने यो विषयलाई हामीले सकारात्मक ढङ्गले टुङ्ग्याउन सकिन्छ भन्ने कुरा प्रतिपक्षको भयो एउटा। अर्को प्रतिपक्षको तर्फबाट अब नेपाली कङ्ग्रेसका सभापतिसँग एकचोटि कुरा गर्नु उचित हुन्छ यो सबै विषयमा भन्ने पनि भयो अहिलेका राजनीतिक घटनाक्रमको विषयमा। र भर्खरै फेरि सत्ता पक्षका खास गरी नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का अनि ज्ञानेन्द्र कार्की अनि श्यामजी लगायतसँग पनि हाम्रो कुराकानी भयो र आज चाहिँ सदन नचलाउने, अलिकति सूचना टाँसेर चाहिँ जाने भन्नेमा समझदारी भएको छ। मलाई लाग्छ अब एक दुई दिनभित्र यो विषयको सकारात्मक ल्यान्डिङ हुन्छ।
सत्ता पक्षको बुझाइ के छ अध्यक्ष? सत्ता पक्षको बुझाइ दुईटै दलको
अब सत्ता पक्ष नै छानबिन गर्न, छानबिन प्रक्रिया अगाडि बढाउनेमा सहमतै देखिया छ, तर छानबिन अब अहिले संसदीय छानबिन समिति बनाएर जाने या पूर्व न्यायाधीश कसैकोमा न्यायिक समिति बनाएर छानबिन गर्ने या अर्को के गर्ने भन्ने विषयमा सहमति भएको छैन।
न्यायिक समिति।
अर्को कुरा चाहिँ अख्तियारमा यो चाहिँ भिजिट भिसा प्रकरणमा छानबिन सुरु भएको हुनाले त्यसको कुरो विशेष अदालतमा मुद्दा दर्ता नभएसम्म यता समिति बनाउन हुँदैन कि भन्ने तर्क पनि सत्तापक्षको छ। यो विषय पनि छलफलमै छ, अहिले सहमति भएको छैन।
प्रतिपक्ष चाहिँ एकमत
एमाले
अध्यक्षज्यू,
भएको हो।
त मिलेरै जाने उसमा छ भन्ने छ नि।
माधवजीको केसमा के भन्न चाहनुहुन्छ? अध्यक्ष माधव नेपालजीको जसरी आएको छ यसलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर, अब मैले अघि पनि यहाँ केही पत्रकार साथीहरूसँग कुरा गरेको थिएँ मैले, होइन। अब माधवजीको विषयमा स्वयं माधवजी नै आश्चर्यमा परेको कुरा उहाँले गर्नुभएको छ। एक दुई, अदालतप्रति माधवजीले नै भरोसा छ हाम्रो, अदालतले न्याय गर्छ र म छिटै सफाइ पाएर फर्किन्छु भन्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। मैले पनि अदालतले पक्कै पनि उहाँमाथि न्याय नै गर्छ भन्ने ठान्छु।
ओलीजीको राजनीतिक प्रतिशोध भन्नुभएको छ उहाँले।
तर चाहिँ कुरा के छ भने चाहिँ अब प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ। त्यो के भने पहिला अख्तियारले नै प्रधानमन्त्रीको बारेमा, कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको डिसिजनको बारेमा अख्तियारको नीतिगत निर्णयको विषय चाहिँ अख्तियारको क्षेत्राधिकारभन्दा बाहिरको कुरा भएको हुनाले ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेट नै गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी। तर अहिले त्यही अख्तियारले माधवजीले गरे त नीतिगतै निर्णय हो जे गरेको भए पनि त्यसैमा फेरि प्रवेश गरेकोले प्रश्न उठेको छ, सायद अख्तियारले जवाब देला।
त्यसो भए गिरिबन्धुतर्फ पनि सुई फर्किन्छ हुन्छ यतातिर?
अब
पूर्व प्रधानमन्त्रीहरू सबैका लागि यो नजिरले काम गर्ने भयो।
यो नै इस्टाब्लिस हुने हो भने त अब हामीले त भने फेरि हामीले चाहिँ त्यही कुरा भनेका छौँ, 64देखि नै सबै प्रधानमन्त्री गृहमन्त्री सबैको पनि छानबिन होस् भन्ने हामीले भनेका छौँ। यसले के गर्छ भने यसो हो भने कोही पनि चाहिँ छानबिनको दायराभित्र आउन सक्ने भयो, तर यो नीतिगत र सैद्धान्तिक रूपले ठिक हो कि होइन भन्ने बहस चाहिँ गर्न जरुरी छ।
काङ्ग्रेस सभापतिसँग सबै भेट्ने हो, रासोपा नि भेट्ने हो।
अध्यक्ष तपाईँको लचकता हुने रासोपा र राप्रपाले स्ट्यान्ड लिने हो भने चाहिँ फेरि कसरी होला संसद चल्ला?
कङ्ग्रेस सभापतिसँग रासोपा पनि भेट्न ला हो।
अब अहिले यो विषय एक दुई दिनभित्र थाहा हुन्छ। अहिले धन्यवाद है साथीहरू।
अध्यक्ष, काङ्ग्रेस सभापतिलाई रासोपाले नि भेट्ने हो।
होइन।
अब संसदमा हामीले 13 गतेदेखि जे विषयवस्तु उठाइरहेका छौँ त्यो विषयवस्तु देशको सुशासनसँग सम्बन्धित छ। खास गरेर भिजिट भिसाको कुराकानी गर्दाखेरिमा त्यहाँ दुई किसिमका मान्छेहरू भएको देखिन्छ। एउटा चाहिँ सकारात्मक दृष्टिकोणले पनि र एउटा चाहिँ बाध्यताका बस बिस्तारै मान्छेलाई चाहिँ तस्करीतिर लैजाने हिसाबले गरेको देखिन्छ। यस कारणले हामी एउटा त भुटानी शरणार्थीको बारेमा हामीले जसरी चाहिँ विषयवस्तु उठायौँ र त्यसले हाम्रो शिर जसरी निहुर्याएको छ त्यस्तै विषयवस्तु यसमा पनि आइरहेको देखिन्छ। अब यो विषयवस्तु सामान्य छैन, त्यस कारणले माननीय गृहमन्त्रीज्यूले मार्ग प्रशस्त गरिदिनुपर्छ र यो छानबिन गर्नुपर्छ, यसको टुङ्गो लगाउनुपर्छ र हाम्रो देश सुशासनमा चाहिँ धेरै नै पछाडि परिसक्यो भन्ने बारेमा हामीले कुरा उठायौँ, निरन्तर उठाइरहेछौँ। हामी आजसम्म पनि यो कुरा उठायौँ र सम्माननीय सभामुखज्यूले हामी प्रमुख सचेतकहरूलाई चाहिँ बोलाउनुहुन्छ र त्यहाँ कुरा गर्नुहुन्छ र त्यो कुरा गर्ने क्रममा हामीले आफ्नो दलको तर्फबाट कुरा राख्छौँ।
प्रतिपक्षी दलको तर्फबाट हामीले कुरा राख्छौँ, सत्तापक्षको तर्फबाट पनि सत्तापक्षका मुख्य सचेतक प्रमुख सचेतकहरूले कुरा राख्नुहुन्छ र यो कुरा राख्दै जाने क्रममा हामीले एउटा त देशलाई पनि हेर्नुपर्छ, हाम्रो अवस्थालाई पनि हेर्नुपर्छ भनेर हामीले 15 गतिको कुरा गरिहाल्यौँ, हामीले खुलै गरेका छौँ र हामीले माननीय गृहमन्त्रीज्यूलाई अहिले आरोपै लगाएको छैन, त्यो हामीले औपचारिक रूपमा बोल्दा भित्र बाहिर कहीँ पनि लगाएको छैन। तर हामी के भनेका छौँ भने त्यसको सबैको जवाफदेहिता त गृह मन्त्रालय नै हो नि त, किनभने अध्यागमन विभाग त गृह मन्त्रालय मातहतै हो नि। यस कारणले त्यसले त हेर्नुपर्छ नि त्यो विषयवस्तु भन्ने कुरा पनि हामी उठाइ नै रहेका छौँ। यसरी गर्दाखेरिमा आजसम्म आइपुग्दा हामीले हिजो के भन्यौँ भने मार्ग प्रशस्त चाहिँ गर्ने विषयवस्तु जो हामीले भनिरहेका छौँ त्यो नै चाहिँ गृहमन्त्रीज्यूलाई असजिलो भइरहेछ भने ठिकै छ, छानबिन समिति बनाउने बारेमा तपाईँहरू चाहिँ सरकारको तर्फबाट त्यहाँ बोलिदिनुहोस्, त्यसपछि त चाहिँ सदन अगाडि बढाउँ लैजाउँ, सदन हामीले रोक्न त खोजेको छैन भन्ने कुरा हामीले राख्यौँ। त्यो राखिसकेपछि उहाँहरू के भन्नुहुन्छ भने कहिले कहिले चाहिँ यो प्रतिपक्ष चाहिँ पछाडि हट्यो भनेर भन्नुहुन्छ है। हामी कहिले पछाडि हटेको पनि छैन, अगाडि बढाए पनि छैन, हामी त जनतालाई मात्रै हेरेका छौँ, सुशासन मात्रै हेरेका छौँ। हामी आजको मात्रै कुरा होइन, यो हिजोदेखिकै विषयवस्तु यही हो। यस कारणले अनि हामीले आज पनि भन्यौँ ठिक छ, सदन चलाउने भयो भने हाम्रो कुरा राख्न दिनुहुन्छ भने हामी सदनमै गएर राख्छौँ, त्यहीँ दिनुहोस् हामीलाई। होइन हाम्रो कुरा राख्न दिनुहुन्न भनेर भनेदेखि त हामी जनताले त भन्नु पऱ्यो, हामी प्रतिपक्षी भएको प्रमुख प्रतिपक्षी भएको हिसाबले प्रमुख प्रतिपक्षको त जनताको आवाजै बोल्ने हो नि त यहाँ सदनमा। हामीले त हामी यहाँ कसैलाई कहाँ के पर्छ भनेर बोल्ने त विषयवस्तु होइन। यो कुरा हामीले चाहिँ बारम्बार राख्यौँ र आज पनि हामीले त्यही कुरा भन्यौँ।
तर उहाँहरूले त तपाईँहरू जति बोल्नुहुन्छ बोल्नुहोस्, तर तपाईँहरू बोलिसकेपछि अन्तिममा गृहमन्त्रीलाई नै थोरै बोल्न दिनुहोस् भनेर हामीले चाहिँ भनेका छौँ भनेर भन्नुभएको छ।
तर दिनु भएन, मान्नु भएन भन्नु सत्तारूढ।
एकदमै यो बारेमा पनि म प्रश्न बनाउन चाहन्छु कि हामीले प्रतिपक्षी दलहरूको तर्फबाट माननीय गृहमन्त्रीज्यूलाई, सभामुखज्यूलाई पनि जानकारी गराएको विषयवस्तु के हो भने कसैलाई पनि आरोप लागिसकेपछि त्यहाँ बोल्न पाइँदैन भनेर हामीले भनेका छैनौँ। यो फेरि हाम्रो पार्टीको अध्यक्ष त्यो प्रधानमन्त्री हुँदा पनि अहिलेसम्म पनि चाहिँ यो बोल्न दिनुपर्छ भन्ने पक्षमा नै भयो हुनाले हामीलाई निर्देशित गरेको विषयवस्तु दिनुपर्छ भन्ने हो। त्यहाँ हाम्रो कुनै चाहिँ आपत्ति होइन, तर विषयवस्तु त यो विषयवस्तुको बारेमा बोल्नु पऱ्यो नि त। उहाँले छानबिन समिति बनाउँछु भने गृहमन्त्रीज्यूले बोल्ने हो भने गृहमन्त्रीज्यूले बोल्नुहोस्, अनि अरू के के राख्नुपर्ने हो राख्नुहोस्। अनि त्यसपछि सरकारको तर्फबाट होइन गृहमन्त्रीज्यूले होइन अरूले बोल्ने हो भने अरूले बोल्नुहोस्, प्रधानमन्त्री चाहिँ अझ चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ बोले पनि भयो। हामीले यो विषयवस्तु हामी त कति लचक भयौँ भने ठिकै छ, प्रधानमन्त्रीज्यूलाई नै यो विषयवस्तुमा असजिलो भयो भने अरू मध्ये कानुन मन्त्री त सधैँ संसदीय मामला मन्त्री नै हुनुहुन्छ, यहीँ आएर बस्नु भएको छ, उहाँले भन्नु नि त सरकार छानबिन गर्न तयार छ, त्यसको मोडालिटी के के हुने कसरी हुने भन्ने बारेमा पनि तपाईँलाई अहिले छिटै बजेटको बारेमा छलफल गर्नुपर्ने छ भने त्यो बारेमा पनि ठिकै छ। यति भन्दाखेरि पनि उहाँहरू चाहिँ के हुनु पर्ने अरे भने अब राजीनामाको त कुरै छोडिदिनुहोस्, छानबिनको त कुरै छोडिदिनुहोस्, यो ठिक छ, प्रतिपक्षीले सदन खोलिदिनुपर्छ। उहाँहरूको एक मात्रै कुरा भयो, यो त हुन सक्ने हुँदैन। यो
तर यो जुन कुरा तपाईँले भन्नुभयो नि, यसो कुरा बोलिदिनु पर्यो, यो कुरा चाहिँ बोलिदिनु पर्यो गृहमन्त्रीले भनेर। तर गृहमन्त्रीको स्क्रिप्ट त तपाईँहरूले लेख्ने होइन होला, उहाँ बोलिहाल्नुहुन्छ कि त्यहाँ के बोल्ने भन्ने कुरो उहाँसँग होला, तर चित्त बुझेन भने फेरि अवरोध गर्दा भइगयो नि, यो मिलेन, हामीले हाम्रोमा सम्बोधन भएन भन्न त मिल्यो त।
यो विषयवस्तु पनि हामीले राखेकै छौँ, नराखेको विषयवस्तु होइन, होइन। तर मुख्य विषयवस्तु हामीले अहिले भइरहेको माननीय गृहमन्त्रीको कुरा गरे होइन नि, मुख्य विषयवस्तु त हामीले सुशासनको गरे हो नि, मुख्य विषयवस्तु त भिजिट भिसामा भएको बदमासीको कुरा गरे हो नि। हामीले त मुख्य विषयवस्तु हामीले हेरिरहेछौँ नि, त्यो अध्यागमनमा गएका मान्छेले कतिवटा घर बनाए, कति सम्पत्ति कमाए भने हामीले भन्नुपर्छ र आम जनताले भने नि त्यहाँ। अनि कुन बेलामा चाहिँ त्यहाँ जान मान्छे एकदम ललायत भएर जान्छन्, कुन बेलामा चाहिँ त्यहाँ बाबु जाँदैन जाँदैन भन्छन् भन्ने कुरा पनि त चाहिँ जनताले त हामीलाई त भनेको छन्, जनताको आवाज बोलिदिनु हो हामी प्रतिपक्षी भएर। यस कारणले यो बारेमा हामी एकदम स्पष्ट छौँ, यही कुरा हामीले राख्यौँ। हामीले घन्टी बजेर त्यहाँ लयो भने पनि हामीले बोल्ने विषयवस्तु यो, सामान्यज्यूले बोल्न दिनुभयो भने होइन, बोल्न दिनु भएन भने पनि अनि त्यसपछि त आफ्नो प्रक्रियाको कुरा भन्यौँ। फेरि पनि हामीलाई आज त अब घन्टी बज्छ भनेर भन्ने नै थियो, ठिकै छ घन्टी बज्छ भने पनि होइन, यो विषयवस्तु हाम्रो कुरा होइन नि त। सदनलाई चाहिँ वातावरण बनाउने कुरो त हामीले सम्मान्यज्यूलाई पनि भनेका छौँ, वातावरण बनाउने कुरो त सरकारको हो नि त। यो हो सबै गर्ने कुरो त के आज मात्रै हो र सदन चले? यो बेला मात्रै हामी अहिले सामान्य चाहिँ केपी ओलीज्यू अहिले प्रधानमन्त्री भयो बेला मात्रै सदन चलायो र यो बेला चलेको थिएन र सदन? यो बेला के के भएको थियो हामीले हेरेको छैनौँ र? हामीले योभन्दा अगाडिपट्टि चाहिँ प्रतिपक्ष, हामी सत्तापक्षमा पनि त थियौँ, म सत्तापक्षको मुख्य सचेतक पनि त थिएँ। त्यो बेलामा के के भएको थियो, त्यो बेलामा के के भन्ने थिए, के के गरेको थियो भन्ने कुरो नि यहाँ त गुनगुनाइरह नि त।
गुन्जिरहेको
यो त सुनेको कुरो, यो तपाईँहरूले पनि सुन्नुभयो, आम जनताले पनि सुनेको नि त, आम जनताले सुनेको छैनन् है।
तपाईँहरूले मार्सल लाएर चलाएको पनि त याद गर्नु होला नि, होइन?
अनि त्यही छ, एकदमै छ। हामी यो विषयवस्तु पनि भनेका छौँ, हामीले यो पनि कुराकानी गरेका छौँ। हाम्रो त चाहिँ विपक्षी दलको चाहिँ बोलाएको बेलामा विपक्षी दलको नेताले पनि सामान्य प्रधानमन्त्रीकै कार्यालयमा गएर पनि भन्नुभएको छ, तपाईँहरूसँग बहुमत छ, यो विषयवस्तु पनि छँदैछ, त्यो गर्न खोज्यो भने गर्नु नि त। हामी त जनताको आवाज त बोल्ने भयो भने त किन नबोल्ने? अझ हामी माओवादी केन्द्र त अझ हामी त
मान्यज्यू, यसमा भन्दा पनि हजुरले जो छानबिन आयोगको समिति भन्नुभएको छ नि, त्यो कस्तो खालको आयोगको छानबिन समिति भन्नुभएको?
अब
मानिजी यसमा थप्छु ल, अघि सत्तापक्षको सांसद सचेतकले के भन्नुभयो भने संवैधानिक अङ्ग अख्तियारले छानबिन गरिरहेको विषयवस्तुमा संसदले ओभरल्याप गर्न मिल्छ र? त्यो त मिल्दैन नि। कसरी के गठन गर्ने, कुन प्रकृतिको भन्नुभयो,
ठिक छ, ठिकै छ।
त्यसले के काम गर्ने दुइटैको मिलाएर।
किनभने एउटै विषयवस्तुमा भन्नुभयो उहाँले।
अब एकदमै एउटा यस्तो के अरे हाम्रो अख्तियारले छानबिन गरेको गरेछ, मुद्दा चलाएको चलाइ छ। यो बारेमा उहाँहरूको यो तर्क यो विधि विश्वासमा मेल खाँदैन के। यसमा त के के भइरहेको छ, यसको त आम ट्रेन हेर्ने होला नि हामीले संसदमा त जनताको आवाज हेर्ने हो त्यो एउटाको मात्रै कुरा होइन नि त। यहाँ त त्यहाँ के के बदमासी भएको छ, त्यो बदमासीको हल के गरेर गर्ने भन्ने हो। र यसको केन्द्र भनेको सुशासनसँग छ। उहाँहरू के भन्नुहुन्छ भने एउटा चाहिँ तीर्थ भट्टराईको कुरा गर्नुहुन्छ, त्यो त अख्तियारले हेरौँ नि त, त्यो चाहिँ केही विषयवस्तु भएन नि। हाम्रो भनाइ त्यहाँ होइन, हाम्रो भनाइ चाहिँ के हो भने सुशासनमा हामीले केन्द्रित गर्नुपर्छ भने हो। र मलाई त के लाग्छ भने हामीले यो सुशासनमा केन्द्रित नगर्ने हो भने यो कि त अब देश यसरी नै गयो भनेर जम्मै निराश भएर हिँड्ने हो। आशा जगाउनको लागि त हामीले हाम्रा भएका कमी कमजोरीलाई हिजो कमी कमजोरी भएको थिए, हिजो तिमीहरूले के गरेको थियौ भनेर मात्रै पनि हुँदैन होला नि त। हिजो त्यस्तो चाहिँ बदमासी भएको थियो भने त्यसको पनि त उजागर गर्नु पर्यो। हिजो कसैले केही गरेको थियो भने पनि त्यसको पनि त उजागर गर्नु पर्यो। यस कारणले हाम्रो रोग मुख्य भ्रष्टाचार हो, हामीले पुर्याउन नसकेको सुशासन हो, त्यसमा केन्द्रित हौँ भनेर भन्ने नै हाम्रो भनाइ हो। पत्रकार मित्रहरू धन्यवाद।
छ। हस्, धन्यवाद।
क्यामेरा रेडी गरिसकेँ म छोटो।